एकदम मिठो छ।
सेफ के हुँदैछ हाम्रो यहाँ सेफ?
हजुर।
के हुँदैछ हाम्रो?
नमस्कार, म चाहिँ यति बेला सिद्धार्थ वाइल्ड लाइफ रिट्रिट मेघौलीमा आएको छु र मेघौलीमा चाहिँ आज जङ्गलबाट हेर्नुहोस् त एकदमै फ्रेस, अर्ग्यानिक, एकदमै नेचुरल न्युरो टिप्दैछु, जुन खानको लागि एकदमै अमेजिङ हुन्छ। सो न्युरो चाहिँ प्रायः जसो एकदमै यो सिजनल भेजिटेबल एकदमै मनपर्छ। हेर्नु त न्युरो सबै जङ्गलभरि न्युरो छ। सो आज चाहिँ यो न्युरोको मजाले हामी तरकारी बनाएर खान सक्छौँ। न्युरोको धेरै भेराइटीहरू बनाउन सकिन्छ। न्युरोको अचार बनाउन सकिन्छ। न्युरोलाई झानेर साँधेर अलिकति यसको पकौडा बनाएर तारेर यसलाई धेरै चिज बनाएर खान सकिन्छ। सो न्युरो चाहिँ हेल्थको लागि पनि एकदमै बेनिफिट हो। यसमा धेरै मात्रामा न्युट्रिसन भ्यालुहरू, भिटामिन एदेखि लिएर धेरै चिज एभाइलेबल हुन्छ। सो आज चाहिँ एकदमै स्पेसल न्युरो आज हामी बनाएर खानेछौँ अनि रेसिपी चाहिँ हजुरहरूलाई सेयर गर्नेछौँ। So don't forget to subscribe our channel for the more video and more detail. So neuro चाहिँ टिपेर रेडी भइसकेको छ। अब चाहिँ हामी एकदमै प्रोसेस बाई प्रोसेस गरेर बनाएर हजुरलाई देखाउँछौँ। यो चितवनमा चाहिँ यो टाइममा पाइने न्युरो, जुन बर्खामा पाइने न्युरो चाहिँ एकदमै फेमस हुन्छ, तर यसलाई चाहिँ अलिकति बनाउन जान्नुपर्छ। यसमा अलिकति पानी एड भयो भने यो अलिकति स्वाद हुँदैन, त्यही भएर यसलाई बनाउँदाखेरि एकदमै पानी चाहिँ हामीले हाल्नु हुँदैन। त्यसपछि न्युरोलाई एकदमै छाँटेर, राम्रोसँग छाँटेर यसलाई हामी वास गर्दैछौँ। मजाले वास गर्नुपर्ने हुन्छ, किराकिरी हुनसक्छ। सो न्युरो चाहिँ लगभग रेडी भइसकेको छ। अब यसलाई हामी बनाउने प्रोसेसतिर लाग्दैछौँ। एउटा कडाई लिएको छौँ र कडाईमा अब हामी राख्दैछौँ मस्टर्ड ओइल। प्रायःजसो न्युरो घिउमा या मस्टर्ड ओइलमा एकदमै स्वादिष्ट हुन्छ। लगभग हेर्न सक्नुहुन्छ न्युरो धोएर रेडी भइसकेको छ। त्यसपछि यसलाई हामी सिलौटोमा मसला पिस्दैछौँ। सिलौटोको मसला चाहिँ एकदमै स्वादिलो हुन्छ। त्यसको लागि हामीले लिएका छौँ जिरा, त्यसपछि लसुनको कली, अदुवा। सिम्पल होम स्टाइलमा बनाउँदैछौँ। यसलाई धेरै चिज राख्नु पर्दैन। सिम्पल ग्रिन चिल्ली, हरियो खुर्सानी लिएका छौँ। त्यसपछि होल धनियाँ लिएका छौँ। यसलाई अब मजाले कुट्दैछौँ। मैले चाहिँ एउटा रेड चिल्ली होल पनि राखेको छु अलिकति स्पाइसेसको लागि। सो तपाईँहरूले यो चाहिँ अप्सनल छ, राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। त्यसपछि यसलाई मजाले सिलौटोमा हामी लसक लसक पार्दै कुट्दैछौँ। त्यसपछि ओइल चाहिँ हिट भइसकेको छ। मैले चाहिँ थोरै मेथी राखेको छु। मेथीले चाहिँ न्युरोलाई, सागलाई एकदमै इन्हेन्स गर्छ र टेस्टलाई पनि राम्रो गर्छ। त्यसपछि प्याज राखेका छौँ। हामी चाहिँ एकदमै सिम्पल होम स्टाइलमा बनाउन गइरहेका छौँ, जुन यो मेघौलीमा, चितवनमा बन्ने गर्छ। सो यो न्युरो चाहिँ पहाडको न्युरोभन्दा अलिकति फरक हुन्छ, अलिकति चिप्लो हुन्छ र अलिकति मसिनो घाँस जस्तो पनि हुन्छ यो न्युरो चाहिँ। सो मलाई चाहिँ एकदमै टेस्टी लाग्यो यो न्युरो र बनाउन पनि एकदमै सजिलो। त्यसपछि प्याज लगभग ब्राउन भइसकेको छ। त्यसपछि चप गरेको हरियो खुर्सानी, त्यसपछि थोरै टमाटर, मजाले थोरै मसला बनाउँदैछौँ। माथिबाट नुन चाहिँ स्वाद अनुसारले। र आजको रेसिपी एकदमै अमेजिङ हुनेवाला छ। सो धेरै घरमा न्युरो बन्छ, तर यो हिसाबले हजुरले ट्राई गरेर बनाउनु होला, डेफिनेटली एकदमै अमेजिङ लाग्छ। सो सिलौटोमा राखेको मसला पनि आधा मसला हामी राखिसकेका छौँ र आधा मसला न्युरो राखिसकेपछि, न्युरो अलिकति सोते भइसकेपछि त्यसपछि हामी राख्नेछौँ। अब चाहिँ फाइनली माथिबाट हामी न्युरो राख्दैछौँ, जुन सफा गरेर धोएर रेडी गरेर राखेको न्युरो। सो आज चाहिँ न्युरो खाना एकदमै मजा आउनेछ। धेरै टाइमबाट मैले न्युरोको लागि वेट गरेको थिएँ र प्रायः जसो यो चितवनतिर, यो तराई एरियामा, जङ्गलमा, निकुञ्जमा यो न्युरो धेरै मात्रामा पाइने गर्छ। सो पहाडतिर चाहिँ पाउने न्युरो चाहिँ डिफ्रेन्ट खालको हुन्छ, या त्यो कालो न्युरो या डौडे खालको हुन्छ भने यो चाहिँ चितवनमा, तराईमा पाउने न्युरो चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ। सो न्युरो केही बेर सोथे गरिसकेपछि माथिबाट फेरि हामी जुन सिलौटोको अलिकति मसला छ, त्यो काँचो मसला, जुन पिसेको मसला, त्यो राख्दैछौँ र न्युरोलाई मजाले अब केही बेर मजाले भुट्नुपर्ने हुन्छ। न्युरो चाहिँ पकाउनलाई।
5देखि 7 मिनट जति लाग्छ, धेरै टाइम लाग्दैन मसला रेडी भयो भने। सो कतिजना साथीले चितवन आएर न्युरो ट्राई गर्नुभएको छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट गर्न नभुल्ला भनेर भन्न चाहन्छु। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र डिफ्रेन्ट लोकेसन भएको डिफ्रेन्ट खाना र डिफ्रेन्ट लोकेसनलाई चाहिँ हामी प्रमोट गर्नमा लागिरहेका हुन्छौँ। सो न्युरो चाहिँ लगभग अब रेडी हुने अवस्थामा छ। हेर्न सक्नुहुन्छ, एकदमै अमेजिङ न्युरो बनिसक्न लागेको छ, एकदमै ड्राई न्युरो र खानलाई पनि एकदमै अमेजिङ हुनेवाला छ। सो न्युरोको चाहिँ हामी धेरै प्रकार बनाउन सकिन्छ। आज चाहिँ जस्ट हामी सिम्पल न्युरो बनाएर रेडी भएको छ। हेर्न सक्नुहुन्छ, एकदमै अमेजिङ न्युरो। यो रोटीसँग खान सकिन्छ, राइससँग खान सकिन्छ, खाजा सेटसँग खान सकिन्छ, डिफ्रेन्ट चिजसँग खान सकिन्छ। सो हाम्रो न्युरो चाहिँ एकदमै अमेजिङ भइसकेको छ। हेर्न सक्नुहुन्छ, एकदमै धुवाँ उडिसकेको छ र माथिबाट थोरै अदुवाको गार्निस गरेर अब चाहिँ हामी न्युरो टेस्ट गर्दैछौँ। सो मलाई त कति बेला खाउँ खाउँ लागिरहेको छ र फाइनली अब मैले न्युरो कस्तो बनेछ टेस्ट गर्दैछु। एकदमै मलाई चाहिँ मुखबाट पानी आइरहेको छ, कति बेला खाउँ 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 भनेर। Wow, just wow. So neuro चाहिँ एकदमै अमेजिङ बनेको छ। सो त्यसपछि चाहिँ मैले न्युरो चाहिँ रोटीसँग खाँदैछु। सो धेरै दिनपछि यत्तिको डिफ्रेन्ट खालको खाना, यत्तिको न्युरो रोटीसँग अर्ग्यानिक नेचुरल खाना खाने मौका मिलेको छ। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। Don't forget to subscribe our channel for the more video and more detail. Thank you so much, thank you for watching. So यस्तै यस्तै भिडियो लिएर हामी पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि okay, tata, bye bye. Thank you so much, thank you for watching.